आउनुहोस् बाजे।
पछाडि पुरा दुलो दुलो आमा।
कति ज्ञान।
थोरै यसो मुखमा हाले जस्तो गर्न भए।
हामीले चाहिँ यो क्वारेन्टाइनमा उहाँहरूलाई ल्याउनुभन्दा अगाडिदेखि नै भानेचोकमा हामीले चाहिँ विगत 6 दिनदेखिको चाहिँ बिहानको एक छाक खाना चाहिँ मारवाडी सेवा समितिले चाहिँ अरू ठाउँमा पनि खाना खुवाइराख्नु भएको छ र जहाँ उहाँहरूको विशेष सहयोगमा चाहिँ आज हामीले यहाँ क्वारेन्टाइनमा रहनुभएको वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले कपाल काट्नेदेखि लिएर
धरानको डन हो।
ल नेक्स्ट आउनुहोस् बाजे।
पछाडि पुरा दुलो दुलो आमा।
यही हो डन। ल बाजे नमस्ते। नमस्ते बाजे। नमस्कार, म चाहिँ होप धरानको अध्यक्ष निश्चल मोहन पलिके। खै बाजे नमस्कार खै गरेको गर्नुभयो? ल जानु, ल जानु।
पुरा नमस्कार गर्न लगाउँदा।
नेक्स्ट।
मलाई त चनाले ढिलो गराएको त्यो दाँत।
अघि देखाएको मैले। बिहान।
यो चाहिँ वास्तवमा हामीले चाहिँ यो क्वारेन्टाइनमा उहाँहरूलाई ल्याउनुभन्दा अगाडिदेखि नै भानेचोकमा हामीले चाहिँ विगत 6 दिनदेखिको चाहिँ बिहानको एक छाक खाना चाहिँ उहाँहरूलाई वडा प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले खाना खुवाइरहेका थियौँ र अस्ति वैशाख 1 गते धरान उपमहानगरपालिकाको पहलमा इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाल ट्राफिक तथा होप धरानको सक्रिय भूमिकामा चाहिँ हामीले सुरुमा 45 जनालाई यो क्वारेन्टाइनमा ल्याएर राखेका थियौँ र हिजो थप हामीले 13 जनालाई पनि ल्याएर यहाँ राखेका छौँ। जम्मा अहिले यहाँ 58 जना हुनुहुन्छ र यहाँ चाहिँ हामीले होप धरान हाम्रो संस्थाले चाहिँ बिहानको एक छाक खाना चाहिँ हामीले खुवाउँदै आएका छौँ र यो चाहिँ हामीले मारवाडी सेवा समितिले चाहिँ अरू ठाउँमा पनि खाना खुवाइराख्नु भएको छ र जहाँबाट उहाँहरूले केटरिङ गरिराख्नु भएको छ हामीले त्यहीँबाट चाहिँ केटरिङ गरेर चाहिँ हामीले यो खानाहरू चाहिँ यहाँ एक हप्तासम्म, अझै एक हप्तासम्म चाहिँ हामीले खुवाउने निर्णय गरेका छौँ। ल हुन्छ हजुर।
नमस्ते नमस्ते ल दिदी हुन्छ।
अब सुत्रिनु है अब यो।
ओइ यो
गर्दिनँ म सबको छु।
चुनौती त अवश्य पनि छ, किन भन्दाखेरि सुरुमा हामीले खुवाउँदाखेरि 30-35 जना थियो, त्यहाँबाट बढेर 40 भयो र यो बढ्ने क्रम जारी नै छ र अहिले हिजो मात्रै पनि थप 13 जना आएको छ र विभिन्न सामाजिक सञ्जालबाट पनि हामीलाई चाहिँ यसरी चाहिँ फल्ना ठाउँमा यस्तो यस्तो सडकमा जीवन बिताइराख्नु भएको भन्नेहरू पनि आइरहेको छ र यो चाहिँ कस्तो भन्दाखेरि अलिकता चुनौती त छ, तर पनि यो समयमा यो चुनौतीलाई चाहिँ हामीले ओभरकम गरेर अहिले चाहिँ सबै धरानीहरू एकजुट भएर चाहिँ यो समस्यालाई चाहिँ हामीले समाधान गर्नु चाहिँ हामी लागि पर्नुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु र एक हप्तासम्म हामी होप धरानले गर्नेछौँ र हामीलाई कतैबाट सहयोग आयो भने यसलाई हामीले बिहानको एक छाक खाना चाहिँ यो चाहिँ कन्टिन्यू गर्ने हामी गर्नेछौँ। र कपाल काट्ने सरसफाइ कार्यक्रम पनि छ।
ए अलिकति त्यो पनि।
त्यो न्यू रोयल युनिसेक्स सलुन जो पुतली लाइनमा छ, उहाँहरूको विशेष सहयोगमा चाहिँ आज हामीले यहाँ क्वारेन्टाइनमा रहनुभएको वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले कपाल काट्नेदेखि लिएर उहाँहरूको पेडिक्योर म्यानिक्योरदेखि लिएर उहाँहरूको चाहिँ आज चाहिँ एउटा सरसफाइ कार्यक्रमको चाहिँ एउटा अभियान हामीले सुरु गर्न आँटेको छौँ। धन्यवाद।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.